घरबाट निस्किने पार्टलाई एकदम धेरै मिस गरेँ सबैभन्दा होइन, किनभने यस्तोसँग थुनिएको थियो नि त घरमा, निस्किनु हुन्न भनेपछि झन् निस्किन मन लाग्छ नि त। सो आफ्नो घरबाट बाहिर निस्किने, जतिखेर जहाँ मन लाग्यो त्यहाँ जाने एउटा लिबर्टी, त्यसलाई हामीले कति ग्रान्टेड लिएका रहेछौँ कि त्यो कुरा रियलाइज भयो क्या। जतिखेर जहाँ मन लाग्यो त्यो गयो, जतिखेर जोसँग मन लाग्यो भेट्यो, यता पार्टी भन्यो, बिहा भन्यो, व्रत भन्यो, हुलगुल भेटघाट गऱ्यो, त्यो अब सायद कहिले पाइन्न होला कि।
फ्रस्ट्रेट हुने त भएन,
एकदम मिस गरेँ यो एक्सपिरियन्सलाई। अलमोस्ट 100 डेज भयो काम नगरेको। मैले आफ्नो हस्बेन्डसँग एकदम क्वालिटी टाइम स्पेन्ड गर्ने मौका पाएँ। सायद लकडाउन नभएको भए पाइँदैन थियो होला होइन।
केही प्लानहरू पनि गर्नुभयो?
Laligurans.com, सबै खबर सबैका लागि।
दिदी हजुरलाई स्वागत छ रमाइलो छ .com र लालीगुराँस.com।
Thank you so much.
सन्चै हुनुहुन्छ?
हजुर,
सदाबहार उस्तै देख्छौँ हामीले प्रियंका दिदीलाई चाहिँ होइन, र यो लकडाउनको यो जुन 4 महिनाको अवधिमा पनि हजुरलाई उस्तै नै देखिरहेको छौँ। यो फिगरलाई कसरी मेन्टेन गरिराख्नु भएको छ?
I think जहिले पनि म प्रपर डायट अनि एक्सर्साइज अनि ड्रिङ्किङ लट्स अफ वाटरमा बिलिभ गर्छु। सो त्यो लकडाउन होस् नहोस् जतिखेरको पनि मेरो फलो गर्ने डायट हो। सो I think त्यही निरन्तरता दियो भने यस्तै देखिन्छ होला सायद सधैँ।
फेरि लकडाउन पछि फेरि सुटिङमै ब्याक हुनुभएको छ होइन, कस्तो फिल गरिराख्नु भएको छ? आज पानी पनि परिरहेको छ।
हजुर, एकदम मिस गरेँ यो एक्सपिरियन्सलाई। अलमोस्ट 100 डेज भयो काम नगरेको। सो यसरी सेटमा फिर्ता आउँदा आफूलाई मनपर्ने चिज गर्न पाउँदाखेरि त कसलाई मन पर्दैन। सो रमाइलो लागिरहेछ, रमाइलो भइरहेछ।
एकदमै पानीमा यस्तो इरिटेट हुने त भएको छैन, बोरिङ।
हजुर, छैन छैन, हाम्रो सुट लाइफ भनेकै यस्तै हो, कहिले पनि केही चिजको ठेगान हुँदैन भनौँ न। 9 to 5 जब होइन नि त। सो हरेक चिजमा एक्सपिरियन्समा खुसी खोज्नुपर्छ र म खोज्छु पनि त्यो।
जस्तो पछाडि हामीले आगो पनि देखिरहेको छौँ होइन, र यो टिपिकल गाउँको टिपिकल घरभित्र बसेर हामीले इन्टरभ्यू लिइरहेको छौँ।
हजुर,
कहिले आगोमा बसेर हजुरले खाना चाहिँ बनाउनु भएको छ कि छैन?
बनाएको चाहिँ छैन, तर आगोमा बनेको खाना खाएको चाहिँ छु। अनि जुन हाम्रो ग्यासमा चुलोमा भन्दा एकदम मिठो पाक्छ जस्तो लाग्छ मलाई। आज पनि हामीले यही आगोमा बनेको खाना खाएको थियौँ। सो मलाई मिठो चाहिँ एकदम मिठो लाग्छ, आफूले चाहिँ पकाएको छैन अहिलेसम्म।
घरमा भन्दा आज यहाँको टेस्ट चाहिँ कस्तो फरक, कतिको फरक पाउनुभयो?
होइन, आगोको टेस्ट फरक नै हुन्छ कि ग्यास चुलो भन्दा। त्यो अब कसरी फरक हुन्छ त मलाई खासै भन्न आउँदैन होइन, तर खाएन।
आजको चाहिँ अलिक धेरै चाहिँ खानु भएन।
तर दाल मैले एकदम धेरै पिएँ, 2 बटुको जस्तै नै खाएँ, किन दाल एकदम मिठो थियो आज, मलाई मिठो लागेको थियो।
कसले बनाउनु भएको रहेछ, प्रशंसा भयो।
यहीँ दिदीले बनाउनु भएको थियो होला, कसले बनाउनु भयो थाहा छैन, तर यहीँ दिदीले बनाउनु भएको एकदम मिठो थियो खाना आज।
खासमा गीत चाहिँ कस्तो छ आजको हजुरले गर्नुभएको?
यो चाहिँ अलिकति सामाजिक मिनिङ बोकेको, अलिकति लाइफलाई अलिक इनडेप्थ हेर्ने खालेको। सो एउटा कमर्सियल सङ भन्दा पनि मेसेज बोकेको, अलिकति सामाजिक एउटा मेसेज दिने खालेको गीत हो आजको चाहिँ।
जस्तो तपाईँलाई गीतको लागि अफर आइहाल्यो भने तपाईँले गीत चुज चाहिँ गर्नुहुन्छ गर्नुहुन्न? गीतलाई चाहिँ चुज गर्नुहुन्छ गर्नुहुन्न?
होइन, गर्नु पनि पर्छ अहिले त, because आफूले जति काम गर्दै गयो त्यही अनुसारको आफ्नो रेस्पोन्सिबिलिटी पनि हो जस्तो लाग्छ। सकभर चाहिँ जे पाए त्यही कामहरू नगरेकै राम्रो। सो म पनि ध्यान दिन खोज्छु, सकेसम्म ध्यान पुऱ्याउन खोज्छु।
जुन यो लकडाउन कोरोना भाइरस अहिले चलिरहेको छ होइन, यो 4 महिनाको समयमा चाहिँ घरमा आफ्नो हस्बेन्डलाई आफ्नो फ्यामिलीलाई टाइम दिनुभयो, के के सिक्नुभयो घरमा चाहिँ तपाईँले आफूले नसिकेको कुराहरू?
नसिकेको भन्दा पनि कुकिङमा एकदम धेरै टाइम दिने मौका पाएँ। पहिलादेखि कुकिङ गर्न चाहिँ आउँथ्यो तर टाइम हुँदैन थियो। अनि टाइम नभएपछि अब त्यो पनि एउटा आर्ट हो नि त, कुकिङ पनि एफर्ट हो कि। त्यो खानालाई डेकोरेट गर्ने, मजाले बनाउने, टाइम दिने, किचनमा इन्जोय गर्ने, त्यो पनि एउटा आर्ट हो। त्यसको लागि खासै टाइम हुँदैन थियो। अनि कहिले मैले यो हदमा एक्सप्लोर गर्न पाएको थिइनँ जुन अहिले पाएँ लकडाउनमा। यतिसम्म कि आफैले कुकिङ सो स्टार्ट गरेँ होइन, भनेपछि त कति भिजेको होला त म कुकिङमा होइन, त्यसबाट पनि थाहा हुन्छ। अनि अर्को चाहिँ प्लान्ट्स, पहिलादेखि प्लान्ट्स पाल्न मन लाग्ने, तर अब जहिले पनि दौड्यो, काममा दौड्यो, प्लान्ट्सलाई पनि त अटेन्सन दिनुपर्छ, त्यो गर्ने पनि टाइम पाउँदिनँ थिएँ। अब अहिले चाहिँ त्यसलाई पनि टाइम दिएर चाहिँ आफ्नो घरमा सेपरेट एउटा प्लान्ट कर्नर पनि बनाएको छु, जहाँ आफ्नो प्लान्ट्सलाई मजाले वाटर गर्छु, प्लान्टसँग कुराकानी गर्छु। सो यो दुइटा एस्पेक्ट चाहिँ नौलो चाहिँ होइन मेरो लागि, गर्न मन लागिरहेको चिज थियो, मैले समय चाहिँ दिन पाएँ यसपालि।
हामीले आयुष्मानजीलाई चाहिँ देखेनौँ होइन, एकदमै धेरै रुचाइदिनु भएको हाम्रो अडियन्सहरूले र यो जोडीलाई पनि धेरै हामीले म्युजिक भिडियोमा देखिरहेको होइन, फेरि हामीले यो जोडीलाई कहिले देख्न पाउँछौँ?
अब छिटै हामीले आफ्नै होम प्रडक्सनबाट पनि केही चिजहरू प्लान गरिरहेछौँ होइन।
भ्लग भिडियोहरू पनि देखिरहेको थियौँ।
हजुर, केही प्लान चाहिँ गरिरहेछौँ, अब हेर्दै जाउँ, सिचुएसन पनि हेर्न पर्यो, हेल्थ एन्ड सेफ्टी फर्स्ट हो, त्यसलाई नजरअन्दाज गर्नु हुँदैन। अब लकडाउन खुल्यो भन्दैमा भाइरस कम्प्लिटली डिसपियर भएको होइन, त्यसलाई पनि ध्यानमा राखेर चाहिँ अब प्लानिङ गर्दैछौँ, हेरौँ।
वैवाहिक जीवनमा पनि बाँधिनु भएको छ होइन, के के फरक पाउनुभयो वैवाहिक जीवन अगाडि र पछाडि?
हजुर, फरक, हजुर, फरक त अब डेफिनेटली फरक त भइहाल्छ होइन। आफ्टर म्यारेज तपाईँ कम्प्लिटली सम्पूर्ण रूपमा आफ्नो हस्बेन्डसँग बस्नुहुन्छ, त्यो एक्सपिरियन्स पहिला थाहा हुँदैन। त्यो भनेपछि सानो सानो डिटेलहरू आयुष्मानको बारेमा मलाई र मेरो बारेमा आयुष्मानलाई थाहा हुन्छ। त्यो निहालेर हेर्ने, त्यसलाई सम्झने, त्यसलाई बुझ्ने मौका मिल्छ, जुन चाहिँ एउटा इन्टिमेट रिलेसनसिप हस्बेन्ड वाइफमा मात्रै हुन्छ। सो हामी त अझै ब्लेस्ड भयौँ कि लकडाउन भयो, सो अझै झन् नजिकबाट 24 घन्टा एउटै घरमा बसेर त्योलाई झन् धेरै बुझ्ने मौका पायौँ। सो यसलाई पनि म सकारात्मक रूपमै लिन्छु। मैले आफ्नो हस्बेन्डसँग एकदम क्वालिटी टाइम स्पेन्ड गर्ने मौका पाएँ। सायद लकडाउन नभएको भए पाइँदैन थियो होला होइन।
के प्लानहरू पनि गर्नुभयो? कतै जाने यताउता के थियो होला प्लान?
त्यो त खासै थिएन, किनभने दुई तिनवटा कामहरू थियो पाइपलाइनमा, तुरुन्तै काममा लाग्ने खास योजना थियो। तर यो लकडाउनले पनि अर्कै एक्सपिरियन्स दियो, आफ्नो हस्बेन्डलाई राम्रोसँग एकदम नजिकबाट चिन्ने झन् राम्रो मौका मिल्यो मेरो लागि चाहिँ।
टाइम पनि दिन पाउनुभयो होइन।
हजुर हजुर
जस्तो फेसबुकमा भन्दा पनि हजुरलाई इन्स्टाग्राममा अझ धेरै एक्टिभ देख्छौँ हामीले होइन, भिडियोहरू पनि पोस्ट गरिराख्नु भएको हुन्छ र कति धेरैले पोजिटिभ कमेन्ट गरिदिनुहुन्छ र कतिले नेगेटिभ कमेन्ट गरिदिनुहुन्छ होइन।
हजुर।
पोजिटिभ कमेन्टलाई कसरी लिनुहुन्छ र नेगेटिभ कमेन्टलाई कसरी लिनुहुन्छ हजुरले?
म खासै नेगेटिभ कमेन्ट्समा ध्यान दिन्न, धेरै वर्ष भयो ध्यान नदिएको होइन, किनभने सबैजनाले मलाई जहिले पनि मन पराउनु पर्छ भनेर काहीँ लेखेको छैन। सबैको चोइसेस हो र I respect that choice. मैले पनि कति धेरै चिजहरू मान्छेहरूलाई नमन पराउला, मेरो आफ्नो रिजन होला, त्यसको मतलब मैले मन पराउनै पर्छ भन्ने काहीँ लेखेको छैन र कसैले मलाई मन पराउनै पर्छ भन्ने पनि लेखेको छैन। सबैको व्यक्तिगत आफ्नो विचार धारा हो, आफ्नो चोइस हो र त्यसलाई म रेस्पेक्ट गर्छु। सो नेगेटिभिटीसँग मलाई खासै केही प्रब्लम छैन अहिले, त्यो जहाँ पनि एक्जिस्ट हुन्छ होइन। र पोजिटिभिटी चाहिँ त्यो एउटा इन्करेजमेन्ट हो, त्यसले लाइफमा धेरै अगाडि बढ्न हौसला दिन्छ, अझै राम्रो काम गर्न प्रेरणा दिन्छ। सो मेरो पोजिटिभ विशर्स, मेरो वेल विशर्स, मेरो लभर्सको लागि चाहिँ thank you भन्छु म सधैँ, त्यही हो।
जस्तो यो लकडाउनको टाइममा तपाईँले सुटिङको यो जुन टाइमहरू हुन्छ नि एकदम धेरै मिस गर्नुभयो होला होइन, कुन पार्टलाई चाहिँ एकदमै धेरै मिस गर्नुभयो तपाईँले?
घरबाट निस्किने पार्टलाई एकदम धेरै मिस गरेँ सबैभन्दा होइन, किनभने यस्तोसँग थुनिएको थियो नि त घरमा, निस्किनु हुन्न भनेपछि झन् निस्किन मन लाग्छ नि त। सो आफ्नो घरबाट बाहिर निस्किने, जतिखेर जहाँ मन लाग्यो त्यहाँ जाने एउटा लिबर्टी, त्यसलाई हामीले कति ग्रान्टेड लिएका रहेछौँ कि, त्यो कुरा रियलाइज भयो क्या। सो त्यो कुरा सबभन्दा मिस गरेँ, नर्मल्सीलाई मिस गरेँ क्या। नर्मल जतिखेर जहाँ मन लाग्यो त्यो गयो, जतिखेर जोसँग मन लाग्यो भेट्यो, यता पार्टी भन्यो, बिहा भन्यो, व्रत भन्यो, हुलगुल भेटघाट गऱ्यो, त्यो अब सायद कहिले पाइन्न होला कि।
फ्रस्ट्रेट हुने त भएन नि त्यस्तो,
फ्रस्ट्रेट त भएन, किनभने यस्तै हो भनेर एक्सेप्ट गर्न थालेँ छिटै, यो नयाँ रियालिटी हो होइन, र सबै होल वर्ल्डले यो फेस गरिरहेछ र यो सायद राम्रैकै लागि होला, यसले सायद धेरै चिज सिकायो पनि होला हामीलाई।
हुन त सबैलाई परेको हो नि त होइन।
सो त्यो रूपमा लिएँ, त्यस्तो फ्रस्ट्रेट चाहिँ भएन खासै।
यसरी सुटिङमा आएर काम गर्दाखेरि पनि कोरोनादेखि चाहिँ कतिको डर लागिरहेको छ तपाईँलाई?
डर त छ, अझै पनि मनमा छ, किनभने मैले भने नि लकडाउन मात्रै उठेको हो, कोरोना कम्प्लिटली गएको होइन। सो त्यही अब सामाजिक दूरी अलिकति मेन्टेन गरेर, टिम सानो गरेर, सकभर धेरै बाहिर पब्लिक इन्टरेक्सन नगरेर चाहिँ सेफ रहेर काम गर्न खोजिरहेछौँ। तर डर त छ मनमा अलिअलि, हुनु पनि पर्छ, सबैलाई हुनुपर्छ।
अलिअलि।
हजुर।
सिरिज के भइरहेको छ तपाईँको? अब गर्ने प्लान हुनुहुन्छ फेरि?
सिरिज जस्ट not the love स्टोरीकै season 2 लेखिरहेको छु अहिले। अब हेरौँ अलिकति यो कोरोनाको होल थिङले कस्तो डेभलपमेन्ट लिन्छ, त्यही अनुसारको सुटिङ पनि प्लान गर्छु होला सायद।
अब मुभी के छ?
मुभी त अहिले सायद तुरुन्तै त कसैले पनि बनाउनु पनि हुन्न होला, किनभने हाम्रो एन्टरटेनमेन्ट सेक्टर स्पेसली हल भयो, मुभीको लाइनलाई चाहिँ अलिक अफेक्ट नै भएको छ। किन जस्तै मान्छेहरू आफ्नो काममा हिँडे तापनि I think movie हलमा जाने रिस्क चाहिँ सायद मान्छेले लिनु पनि हुन्न। मुभी हल सायद खोल्दैन पनि होला अझै केही महिना, लगभग यो पुरै सालै होला। सो मुभीको भन्दा पनि अरूतिर डिजिटल प्लेटफर्म्स, एप्सहरू भयो हुन्छ नि, कसरी हुन्छ अनलाइन स्ट्रिम गर्ने कन्टेन्टहरू, त्यसतिर चाहिँ काम गरिरहेको छु।
टिकटकमा पनि देखिरहेको हुन्छ फ्यामिलीसँग होइन?
कोही कोही बेला कोही कोही बेला त्यो एकदम लिपसिङ गरेर गीत गाएर त्यस्तो गर्नु चाहिँ मलाई रमाइलो खासै लाग्दैन होइन, किन I think because मेरो अकुपेसनै त्यही भएर होला कि म रियल लाइफमा त्यही गर्छु नि त। सो टिकटकमा त्यो गर्न चाहिँ खासै इन्ट्रेस्ट लाग्दैन, तर रमाइलो कमेडी भिडियोजहरू बनाउन चाहिँ मन लाग्छ। सो त्यही बनाएर हुन्छु कोही कोही बेला।
मामुहरूले मानिहाल्नुहुन्छ हजुरले भन्ने बित्तिकै।
मान्नुहुन्छ हजुर, उहाँहरू पनि टिकटक चाहिँ इन्जोय गर्नुहुन्छ कि यस्तो फनवाला भिडियोहरू चाहिँ, सो त्यसमा चाहिँ उहाँहरूले पनि मान्नुहुन्छ।
यो लकडाउनको टाइममा टाइम पास गर्नको लागि तपाईँलाई खासै गाह्रो भएन भनेपछि?
मैले आफूलाई एकदम अक्युपाइड राखेँ कि, चाहे त्यो कुकिङबाट होस् या लेखिरहेको थिएँ म, मेरो सिरिजको सेकेन्ड सिजन लेखेँ, प्लस अरू एक दुईवटा स्क्रिप्ट अरू लेखेँ। अनि चप चप अब आफै सुट, आयुषले सुट गर्थ्यो, म आफै एडिट गर्थेँ, फाइनल प्रोडक्सन पोस्ट प्रोडक्सन हामी घरमै गर्थ्यौँ। सो त्यसले एउटा एपिसोडले झन्डै 2-3 दिन लगिहाल्थ्यो। अनि नयाँ घरमा पनि भर्खर सरेको भएर चाहिँ त्यसले पनि टाइम लियो। सो यताउति केही न केही केही न केही गरेर मैले आफूलाई चाहिँ अक्युपाइड नै राखिरहेँ लकडाउनमा।
जस आफूलाई बिजी नै राख्नुभयो।
हजुर हजुर।
ओके, अब हामी अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई? कतिको मिस गर्नुभएको छ सबै?
अन्तिममा दर्शकलाई के भन्छु भने लकडाउन भए तापनि मेरो युट्युबबाट, मेरो इन्स्टाग्रामबाट पनि म आफ्नो अडियन्ससँग, आफ्नो शुभचिन्तकहरूसँग कनेक्टेड नै थिएँ होइन। तर अहिलेको समयमा चाहिँ अब मेन के भन्न चाहन्छु भने लकडाउन चाहिँ ओभर भएको हो, तर कोरोनाको फियर, यो ट्रान्समिसनको फियर अझै पनि छ। यहाँहरू सबैजना आफ्नो काममा निस्किसक्नुभयो होला। त्यही हो, सामाजिक दूरी कायम गर्नुहोस्, सेफ रहनुहोस् र हार नमान्नुहोस्, किनभने सारा संसार यो फेजबाट गइरहेको छ। आफ्नो दिमागलाई धेरै प्रेसर नदिनुहोस्। सबैजना होप गरौँ, प्रे गरौँ कि बिस्तारै सबै ठिक हुन्छ, यही भन्न चाहन्छु।
Thank you so much the.
हस्, thank you, thank you.
हेर्नु।
त्यो तल पनि हो।
बिगा होइन, रोप्ने
बिगा त हाम्रो उसमा बिगा त हाम्रो हेटौँडा चितवनमा यहाँ। ल
जग्गा बेचिदिनु पऱ्यो।
के चाहिँ बेच्नु मैले यत्रो चाहिँ चितवनमा झन् यहीँ उहाँ चाहिँ आएर चाहिँ यहाँनिर चितवन ठाउँमा बेच्छु। कस्तो है? ल रेडी, हिँड्नु पर्दैन, जस्ट दायाँ बायाँ हेर्नु ल। Rolling action.
यही काउन्टर
फलाएर चाहिँ यता पनि हेर्नु त, राइटपट्टि पनि हेर्नु त, कति धेरै।
लकडाउनको बेलामा होइन,
लकडाउनको बेलामा मजासँग
देखेको छैन होला, अघि हामीले त देखेन।
दायाँ बायाँ हेर्नु। बस ठिक छ, के भयो तपाईँको साथ यहाँको लागि।
अनि
अनि त्यहाँ पानी चट्ट पानी खाँदै गाउँको पानीको स्वाद लिइरहनु भएको छ तपाईँले।
पानी त म खाँदिनँ रियलमा होइन, किनभने नपच्न सक्छ।
होइन, पानी पिउने नखाने, नपिउने
के जस्तो गर्नु न,
जस्तो गरौँ त।
आहा कति चिसो शीतल रहेछ।
पानी त यो पच्छ होला जस्तो लाग्छ, नेचुरल हो।
ल
होइन, हामीलाई खाने बानी हुँदैन नि त, अनि पेट खराब हुन्छ।
हो होइन त्यो होइन, खाने नै होइन, फेरि यसले त अब रुगा लाग्छ। ए बाबु कहाँको कान्छ हजुर?
राम्रो होला कि, तर अब हामी नराम्रो पानी खाने बानी भइसक्यो, अनि
सेतो
ल्याउँछ
बाबु हेरे।
बिस्तारै फेरि पोखरीतिर।
अनि
के मजा आउँदो रहेछ नि यो पानी निस्किँदा।
यही ठिक छ, यो खेलिरहेकोहरू यो नेचुरल
चिसो छ एकदम फ्रिजको जस्तो छ।
ठिक छ, ठिक छ।
के खाइदिनु भयो कि अघि खाना खानु
त्यो कस्तो मिठो भएको फिल गर्नु ल उठेर, बस। हल्का दायाँ बायाँ क्यामेराको साइडपट्टि यसो हेर्नु, हल्का दायाँ बायाँ क्यामेरा साइडबाट यसो हेर्नु, बस अगाडि बढ्नु अब थोरै।
ठिक होला।
ओके छ, कट कट। ल रमेश, त्यो पछाडि बोरा आइरहेको छ हेर त, शिवम सिमेन्ट। अनि रोलिङ एक्सन।
के खाइदिनु भयो कि म त भुलेँ।
खुट्टा धुनु मजासँग आइपुगेको जस्तो खुट्टा मर्केर। अर्को पनि छ यतापट्टि।
हो।
बस भयो ल। गाउँको प्योर लोकल देख्नु ल।
जाम अब जाम।